ओके, हामी समसामयिक राजनीति अथवा गठबन्धनका बारेमा कुरा गरेका थियौँ। अब हामी प्रवेश गरि नै हाल्यौँ निर्वाचनमा राजनीतिक दलका घोषणापत्रहरूको बारेमा। म आउँछु, अब यसलाई क्रमैसँग केलाउँ। मेरो सबैभन्दा ठुलो प्रश्न के हो अथवा चिन्ता के हो भने, राजनीतिक दलले जसरी घोषणापत्र ल्याउँछन् नि, चुनावी घोषणापत्र हरेक वर्ष लिएर आइरहेछन्, कतिले पढ्छन्? आम जनताले घोषणापत्र पढ्छन्?
होइन, आम जनता त होइन, तपाईँ हामी जस्ता यही विषयमा लेखपढ आफू खुसी हुन्छ, लेखपढ गर्ने मान्छेले पनि कति पढ्छन् शङ्का गर्नुपर्ने हुन्छ।
ओके,
अहिले तपाईँले मलाई आजको कार्यक्रममा बोलाउनु भयो, म पढ्न बाध्य भएँ, मलाई पढ्नु पऱ्यो। त्यसमाथि पनि पढ्न त्यो सामग्री पनि तपाईँकै माध्यमबाट मलाई उपलब्ध भयो, मेरो त्यसमा पहुँच बनिसकेको थिएन। किन अब हिजोआजको अहिलेको उसमा त हामी चाहिँ तपाईँको इन्टरनेटको माध्यमबाट हेर्छौँ होइन।
हो,
मैले हिजो मात्र हेर्दै वेबसाइटमा आइपुगेको छैन। अलि अगाडि अब काङ्ग्रेसको चाहिँ नि आइपुगेको घोषणा भयो, सार्वजनिक भयो।
हो,
एमाले र माओवादीको सार्वजनिक भएको थिएन। हिजो मैले खोज्दाखेरि यो कुरा वेबसाइटमा आइपुगेको छैन होइन।
वेबसाइटमा थिएन
अनि तपाईँलाई गुहार्नु पऱ्यो मैले, ल तपाईँ यो कुरा गरेँ मलाई यो चाहियो भनेपछि तपाईँ हाम्रो लेभलको अवस्था त यो छ, खोजेर हिँड्नु पर्दछ, हामी कहाँ आइपुग्दैन। घोषणापत्र तपाईँले एउटा भनौँ, यसपालि पहिलोपटक गएको स्थानीय चुनावमा मैले कुनै दलको घोषणापत्र हेर्न पाइनँ।
है।
म मतदाता कहाँ कुनै पार्टी कुनै उम्मेदवार घोषणापत्र लिएर आएन।
अब अरू आम नागरिकले, आम मतदाताले हेर्छन् भन्ने प्रश्नै रहेन।
मैले खोज्दै हिँड्दाखेरि त पाइन्थ्यो होला
यसो पनि भनाइरहेछ, भनाइ चाहिँ त्यो यो घोषणापत्र बनाउनका लागि जसले राय सुझाव दिएका हुन्छन् तिनीहरूले चाहिँ पढ्छन् अरे, मेरो सुझाव पऱ्यो कि परेन, मेरो राय पऱ्यो कि परेन भनेर पढ्छ।
होइन। अब म तपाईँलाई एउटा बताउँ, म बताउँ, यो घोषणापत्र लेखनका बारेमा मेरो आफ्ना निजी अनुभव पनि छन्। 2048 सालदेखिको संविधान, पहिलो संविधान सभाको 64 सालको घोषणापत्र, काङ्ग्रेसको घोषणापत्र बनाउने सन्दर्भमा म कुनै न कुनै रूपबाट संलग्न छु, थिएँ होइन।
ओके।
त्यसपछि मात्रै मैले काङ्ग्रेसै पार्टी छोडेँ, पार्टीबाट म स्वतन्त्र एउटा नागरिकका रूपमा आफ्नो लेखनको काम गर्दछु। त्यो हिसाबले त्यो के मेरो अनुभवले देखाउँछ भन्दाखेरि त्यसरी घोषणापत्र कसले लेख्छ पहिलो महत्त्वपूर्ण छ। हेर्नुहोस्, घोषणापत्र त चुनावलाई ड्राइभ गर्ने एउटा सबभन्दा ठुलो सशक्त औजार हो के। त्यो लिडरसिपले त्यो बुझे लेख्यो भनेदेखि सबभन्दा राम्रो हुन्थ्यो। त्यसको लागि अब लेख्ने मानिसहरूको एउटा कमिटी बनाइन्छ होइन।
तर पहिले पहिले त अझ पोलिटिसियन्सहरूले मात्रै लेख्थे अथवा त्यहाँका एक दुईजना सुझबुझ भएका मान्छेहरूले मात्रै लेख्थे होला। तर यो पटक चाहिँ एक्सपर्ट्सहरूलाई पनि त्यो टिममा राखेको देखियो, कुनै एउटा इकोनोमिस्टलाई, होइन?
होइन, त्यसरी होइन दिलभूषणजी, हेर्नुहोस्, होइन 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 होइन, चुनाव मेरो बुझाइमा चुनाव घोषणापत्रको लेखन र प्रयोजन नितान्त भिन्न हो। यो के भइरहेछ नि, यो चाहिँ योजना आयोगले गर्ने काम पार्टीहरूले गरिरहेका छन् अहिले। हेर्नुहोस् घोषणापत्रमा होइन, बेठी म भन्दिनँ, तर के हो भन्दाखेरि चुनावमा तपाईँ यो भयभरका तपाईँ 80 पेजको घोषणापत्र पढेर ल सबै कहाँ पुग्यो नेपाली उस कहाँ, मैले जाँच दिन जानु छ र त्यो घोषणापत्र पढेर त्यो विद्यार्थीलाई काम लाग्छ होला।
ठिकै हो त, होइन?
त्यो उसमा चाहिँ तपाईँको के भन्छ ब्याचलर्स लेभलमा पढ्ने, इकोनोमिक्स पढ्ने चाहिँ उसलाई डेटाको लागि काम गर्छ होला, म्यानेजमेन्टमा पढ्ने काम लाग्छ होला।
ओके
म मतदाताले के अर्थ त्यसको? त्यसरी मैले खोज्ने के भने सूत्रमा हो, मैले बुझ्ने सूत्रमा लिडरसिपले, चुनाव भनेको लिडरसिपको चोइस पनि हो, एउटा दुईवटा उम्मेदवारको चोइस मात्रै होइन, पार्टीको तपाईँको सिम्बलको चोइस मात्रै होइन,
ओके, तिनले बुझ्ने गरी बुलेट्समा, सूत्रमा एकदमै वेग छ, एकदमै कम्प्लिकेटेड छ अथवा एकदमै फोकस छैन, गोलमटोल छ, तपाईँ यो भन्दै हुनुहुन्छ।
छैन। यो त यो होइन होइन, म तपाईँलाई बताउँ, गोलमटोल त्यो भयो भन्दा के देखिन्छ भने डकुमेन्ट नराम्रा छैनन्, राम्रा छन्, उद्देश्य राम्रो छ। तर के देखियो भने यो कामको लागि त्यहाँ तपाईँले हेर्नुहोस् त, अब 10 वर्ष 5 वर्षमा के गर्छु भनेको छ होइन।
अरे त्यो त अनेकन छन्।
5 वर्षमा तपाईँको मैले हेरेका घोषणापत्रमा
5 वर्षमा सम्पूर्ण सिँचाइ योग्य कृषि भूमिमा आधुनिक सिँचाइ प्रणाली लागू गरिने,
होइन, त्यति मात्र होइन, जस्तो म तपाईँलाई दुई तिनवटा देखाउँछु। 10 वर्षमा करिब होइन, 10 वर्षमा 15,000 मेगावाट निकाल्ने कुरा एमाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ, नयाँ शक्ति पार्टीले पनि भन्छ, हेर्नुहोस् होइन।
10 वर्षमा 15,000 मेगावाट, 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिमा विद्युतीय रेल सञ्चालन गरिने,
रेल चलाउने होइन, त्यो भाषा फरक छ, पूर्व पश्चिम रेल चलाउँछु भने काङ्ग्रेसले पनि भन्छ होइन होइन।
यहाँ कोटेश्वरबाट सातो बाटो जोडिने त्यो सडक सुरु गरेको 4 वर्ष भयो, अहिलेसम्म भएको छैन।
त्यसपछि गएर घोषणा, अब सुन्नु न, निजगढको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, भैरवा एयरपोर्ट, सुन्नु न, यो कुन चाहिँ पार्टीको काम हो?
सुकुम्बासीलाई घर दिने
यो नेपाल सरकारले पहिलेदेखि गर्दै आइरहेको होइन।
सबले भन्छ।
योलाई अहिले तपाईँको एमाले या काङ्ग्रेसले मेरो घोषणापत्र भन्न सुहाउँछ?
ओके,
पहिलो मैले भनेको यो अर्थमा हो। हेर्नुहोस्,
गभर्मेन्टको रेगुलर काम,
निजगढको तपाईँको यो बनाउने, यसपछि यहाँबाट के अरे बाह्रदेखि यहाँको चाहिँ फास्ट ट्र्याकको बाटो बनाउने भन्ने कुरा, अनि
सरकारको अनगोइङ परियोजना छ, सरकारको नियमित एउटा कार्यक्रम छँदैछ, त्यो उसले यहाँ लेख्यो।
त्यति मात्रै हो र। यहाँ त कस्तासम्म कुराहरू छन् भनेदेखि म तपाईँलाई देखाउँ, यो हाँसो उठ्दो कुराहरू त्यसै भएर कि घोषणापत्र होइन यो भनेर भन्ने कारण थियो। 100 वाटसम्मका यो एफएमलाई स्थानीय तहबाट स्वीकृति दिने भनेर एमाले घोषणापत्रमा लेखिएको छ।
छ छ।
यो तपाईँको नेपालको कानुनमा लेखेको छ। अहिले स्थानीय सरकार सञ्चालन कानुनमा लेखेको कुरा हो यो।
Oh my God.
अनि यो के गरेको, यो जात्रा गरेको कि हामी नेपाली जनताले यति बेकुब बनाउनु पाइँदैन घोषणापत्रको नाममा।